निरन्तर न्युजको रफ्तार। नमस्कार, यो हो न्युज 24 टेलिभिजन, म हुँ प्रिया लक्ष्मी कार्की। खेलकुदका विभिन्न गतिविधि, विभिन्न व्यक्तिसँग गरिएको कुराकानी र खेलकुद सम्बन्धी विभिन्न प्रसंगहरू बोकेर हामी तपाईहरूमाझ हरेक हप्ता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौं। घरेलु खेलकुददेखि अन्तर्राष्ट्रिय खेलकुदसम्मका प्रमुख गतिविधिको विस्तृत जानकारी दिने गर्छौं। सुरुमा लागौं साताभरिका खेलकुद गतिविधितर्फ।
चर्च बोइज क्लब काठमाडौँले ताप्लेजुङमा आयोजित पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। उपाधि जित्ने क्रममा चर्च बोइजले सगरमाथा युवा क्लब विराट चोक मोरङको चुनौतीलाई 3-0 को अन्तरले सहजै पन्छाएको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङ स्थित भानुजन माविको खेल मैदानमा भएको फाइनल खेलमा सगरमाथा युवा क्लब विराट चोक मोरङलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। चर्च बोइजलाई उपाधि दिलाउने क्रममा जाङबु शेर्पा, राज पौडेल र राजकुमार कन्दङवाले एक-एक गोल गरेका थिए। खेलको म्यान अफ the match भने सगरमाथा युवा क्लब विराट चोक मोरङका मनोज राई घोषित भए। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले पिपुल चोइस अवार्डको मनोनयन सार्वजनिक गरेको छ। पिपुल्स चोइस अवार्डको मनोनयनमा क्रिकेटर दिपेन्द्र शाह एरीसँगै पौडीकी गौरीका सिंह, एथलेटिक्सकी कान्छीमाया कोजु, जुडोकी फुफुलहामु खत्री र फुटबलका सुजल श्रेष्ठ अटाएका छन्। एसएमएस भोटिङ र फेसबुक लाइभका आधारमा आगामी भदौ 26 गते आयोजना हुने स्पोर्ट्स अवार्डमा विजेताको नाम सार्वजनिक गरिनेछ। नेपाली महिला भलिबलको चर्चित टोली न्यू डायमन्ड एकाडेमीलाई मुख्य प्रायोजनको रूपमा शिवम सिमेन्टले प्रायोजन गर्ने भएको छ। शिवम सिमेन्टले नैकापको न्यू डायमन्ड एकाडेमीलाई एक वर्षका लागि मुख्य प्रायोजनको सम्झौता गरेको हो। शनिबार भएको सम्झौता कार्यक्रममा शिवम सिमेन्ट लिमिटेडका सेल्स एन्ड मार्केटिङ उपाध्यक्ष सजन देवकोटा र न्यू डायमन्ड स्कुलका प्रिन्सिपल एवं एनडीएका प्रशिक्षक कुमार राईले हस्ताक्षर गरे। सम्झौता अनुसार शिवम सिमेन्टले न्यू डायमन्डलाई एक वर्षका लागि 8 लाख नगद सहयोग गर्नेछ। सम्झौतासँगै न्यू डायमन्डले शिवम न्यू डायमन्ड भलिबल टिमको नामबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नेछ। नेपाली भलिबलकै इतिहासमा कुनै एउटा क्लबको लागि यति रकममा सम्झौता भएको यो पहिलो पटक हो।
आवश्यक थियो वास्तवमा एउटा अन्तर्राष्ट्रिय स्तरको कभर हलको। काठमाडौँ उपत्यकामा हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल गतिविधिका लागि दशरथ रंगशाला, लैनचौर र नयाँ बजारमा रहेका कभर हल कामचलाउका अवस्थामा पुग्दा अर्को विकल्प नखोजी सुखै थिएन। यही अभावको परिपूर्ति हुने भएको छ सरकार र राष्ट्रिय खेलकुद परिषद राखेपको पहलबाट। एक रिपोर्ट। महाकवि लक्ष्मीप्रसाद देवकोटाले शिक्षा मन्त्री हुँदा खाका कोरे किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने उनको सपनाले साकार रूप लिँदा लाखौं विद्यार्थीहरूले त्यही किर्तिपुरमा अध्ययन गरेर आफ्नो सपनाहरूलाई साकार पारिरहेका छन्। अहिले त्यही किर्तिपुर अध्ययनका लागि मात्र नभई खेलकुदको पनि केन्द्र बन्ने संकेतका साथ अघि बढिरहेको छ। वर्षौंदेखि बास्केटबल र भलिबलका लागि उपयुक्त प्रशिक्षण स्थल बनेको किर्तिपुर विगत 1.5 दशकदेखि क्रिकेटका लागि चर्चित अन्तर्राष्ट्रिय मैदान नै बनेको छ। अब त्यही किर्तिपुरले अन्य खेलका खेलाडीको आतिथ्यताको पनि स्वागत गर्ने अवसर पाउने भएको छ। अब किर्तिपुरको क्रिकेट मैदानको पश्चिमतर्फ 82 करोड लागतमा अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्यीय कभर हल निर्माण गरिने भएको छ। 74 रोपनी जग्गामा बन्ने कभर हल मूलत नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुदका लागि लक्षित छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले 13औं सागमा प्रयोग गर्न मिल्ने गरी कभर हल निर्माण पूरा गर्ने लक्ष्य रहेको बताउँदै सबैको साथ र सहयोग पाए त्यो असम्भव नभएको धारणा व्यक्त गर्नुहुन्छ।
होइन, आधार भनेको के भने साफ गेमको लागि हामीले यसलाई निर्माण गर्दैछौँ। भनेपछि साफ गेम आयोजना हुन्जेलसम्म अनिवार्य रूपमा यो सम्पन्न हुनैपर्छ। सम्पन्न हुनैपर्छ भनिसकेपछि त्यो इच्छा शक्ति, त्यो बजेट, त्यो खालको योजना, त्यो खालको संरचनाहरू बन्छ र निर्माण हुन्छ।
दशरथ रंगशालाको निर्माण कार्य अझै पनि गफ नै बन्दै गर्दा र मूलपानी क्रिकेट मैदानको निर्माणको गति हेर्दा धेरै खेल प्रेमीहरूलाई कभर हलको विषयमा संशय पैदा हुनु अस्वाभाविक होइन। तर सदस्य सचिव विष्ट पूर्वाधारको निर्माण कार्य अब द्रुत रूपमा अघि बढ्ने बताउनुहुन्छ।
यो 2 वर्षभित्र हामीले साफ गेममै प्रयोग गर्ने गरी युद्धस्तर गतिमा त्यसलाई चाहिँ द्रुत गतिमा निर्माण सम्पन्न गर्ने गरी अन्तर्राष्ट्रिय स्तरको यो एउटा महत्त्वाकांक्षी र नेपालको राष्ट्रिय गौरव मानिने खालको योजना हो। त्यसको शिलान्यास हामीले माननीय युवा तथा खेलकुद मन्त्री मार्फतको बाहुलीबाट गरिसक्यौँ।
कीर्तिमान बन्न सुरु गरेको यो कवठल सहित खेलकुद मन्त्रालय र राखेपले देशभरका कवठलको पुनर्निर्माणमा पनि ध्यान दिन जरुरी छ। नेपाल जस्तो मुलुकमा इन्डोर खेलहरूका लागि आवश्यक कवठलको अभाव रहेको र भएकाको पनि हालत राम्रो नहुँदा अब जिल्ला जिल्लामा कवठललाई व्यवस्थित बनाउनेतर्फ ढिलाइ गरिनुहुन्न। स्पोर्ट्स न्युज हामीसँग अझै बाँकी नै छन्, तर अहिले बेला भएको छ ब्रेकको। नेपाललाई मार्शल आर्ट मार्फत पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउन सफल मोहन कुमार राईलाई मूलत एक खेलकर्मीको रूपमा चिनिन्छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य समेत रहिसक्नुभएका राई हाल नेपाली कंग्रेसको तर्फबाट व्यवस्थापिका संसदको सांसद समेत हुनुहुन्छ। यही हैसियतमा उहाँ व्यवस्थापिका संसदको युवा तथा खेलकुद समितिको सभापति समेत हुनुहुन्छ। अहिले पनि नेपाली खेलकुदको विकास र उन्नतिमा क्रियाशील राई नेपालमा हुने भनेको 13औं दक्षिण एसियाली खेलकुदको आयोजनाका लागि सरकारको ध्यान खिच्न सक्रिय हुनुहुन्छ भने नेपाल ओलम्पिक कमिटिको विवादको निरूपणका उपायहरू पनि खोज्न व्यस्त हुनुहुन्छ। वर्तमान युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीसँग निकट रहेर विभिन्न योजना बनाउन व्यस्त उहाँसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। स्वागत छ।
हस्, धन्यवाद। हजुर, स्वागत।
अहिले संसद भवनमा रहेर एउटा सांसदको भूमिका निर्वाह गरिरहँदा सम्पूर्ण नेपाली खेलकुद जगतलाई निहाल्दा कसरी निहाल्नुहुन्छ?
यो वास्तवमा नेपाली खेल जगतको इतिहासमा अहिलेको अवस्था चाहिँ कसो हो भनेदेखि म जति बेला सांसद भएँ, सभासद भएर आएँ, त्यति बेला खेलकुदमा धेरै विवादै विवाद, फुटबलको विवाददेखि लिएर क्रिकेटको विवाददेखि लिएर र सधैँ भइराख्ने ओलम्पिक कमिटी, खेलकुद परिषद र मन्त्रालयको त्रिकोणात्मक विवादहरू पनि यथावत थियो। र त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ यो मेरो महिला बालबालिका तथा समाज कल्याण उपसमितिले चाहिँ युवा खेलकुद उपसमिति गठन गरेर यसको विवादहरू समाधान गर्नका लागि र चाहिँ के गर्नुपर्छ र खेलकुदको समग्र विकासका लागि अझ भन्ने हो भने यो बेलामा खेलकुद धेरै अस्तव्यस्त भइरहेको थियो त्यति बेला र अनुशासन सिकाउने मन्दिर भनेर खेलकुदलाई ल्याइन्थ्यो, अनुशासनहीनता बढिरहेको थियो र त्यसलाई के गर्नु सकिन्छ र के के गरेर सरकारलाई सुझाव र निर्देशन दिन सकिन्छ भनेर योभन्दा अगाडि पनि धेरै पहिला अगाडि पनि उपसमिति गठन भयो र हामीले एउटा यो मेरो उपसमितिले एउटा निष्कर्ष निकालेको थियो र विवादका लागि यो विवादहरू समाधान गर्नका लागि विशेष त तपाईहरुलाई लाग्ला सबैलाई थाहा छ, खेलकर्मीहरूले सबैले बुझाएको छ, यो खेलकुद जब जब खेलकुद को स्थापना भयो, खेलकुदको स्थापनादेखि नै राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटीको विवादहरू सदैव रहिरहेको थियो।
नेपाल ओलम्पिक कमिटी हैन, ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषदको विवाद भनेको चाहिँ नेपालको इतिहासमा धेरै लामो समयदेखि भइरहेको छ हैन। अब त्यो विवाद भइरहेको छ भन्दा भन्दै चाहिँ 13औं साग गर्ने जिम्मेवारी पाएको छ नेपालले, तर पनि यो जिम्मेवारी त एकदम दिन प्रतिदिन नजिकै गएको छ, विवाद भन्ने चर्किँदै गएको छ। अब यो 13औं सागलाई चाहिँ नेपालमै आयोजना गर्ने सम्भावना बलियो बनाउनको लागि त विवादको केही समाधान हुनुपर्ने त जरुरी देखिन्छ नि। अब के हुन्छ 13औं सागको लागि चाहिँ यो विवादले कतिको असर गर्छ अथवा 13औं साग आयोजना हुन्छ हुँदैन भन्ने नै दोधारमा परिरहेको बेलामा?
अब यस्तो छ, पहिलाको मेरो उपसमिति गठन गर्दाखेरि त्यो एउटा परिदृश्य थियो। त्यति बेला खेलकुद परिषद, ओलम्पिक कमिटी र मन्त्रालय त्यसको विवाद हुन्थ्यो। त्यति बेलाको तत्कालीन सदस्य सचिव युवराज लामाजी हुनुहुन्थ्यो, एमालेबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यू हुनुहुन्थ्यो र ओलम्पिक कमिटी अर्को थियो। त्यो तिनवटा किसिमको विवाद थियो र मलाई जहाँसम्म लाग्छ यो समस्यालाई चाहिँ समाधान नगरी चाहिँ यथास्थितिमा तेह्रौँ साग गर्न असम्भव जस्तो मैले देखिरहेको छु। मेरो निष्कर्ष
सर फेरि 13औं साग भनेको त नेपालको गौरव, नेपालको पहिचान हैन, नेपालको इज्जतसँग पनि जोडिएको छ, साथसाथै सम्पूर्ण नेपाली खेलकुद जगतको नै प्रतिष्ठासँग जोडिएको छ नि त। यदि फेरि 13औं साग नेपालले आयोजना गर्न पाएन भने अन्तर्राष्ट्रिय क्षेत्रमा त नेपालको त अलि तितो छाया पर्छ नि होइन र? त्यसपछि त फेरि नेपालले यस्तो अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू आयोजना गर्न पाउँछ पाउँदैन भने त अझै बल्ल बल्ल नेपालले गर्न थालिरहेको बेलामा त बाधा पुर्याउन सक्ने भयो नि त।
यो यसलाई म यसलाई यसरी भन्छु, यो हामीले यो वास्तवमा पहिला SAF game, South Asian Federation game भन्थ्यो, त्यो सबभन्दा पहिला नेपालले नै नेपालमै होस्ट भएको र यसको वास्तवमा मैले बारम्बार भन्छु यो स्याफ गेमको जननी यसको नै नेपाल हो। नेपालकै कन्सेप्टबाट, नेपालकै सोचबाट यो तयार गऱ्यौँ र गरेर पहिलो साफ गेम नै नेपालले होस्ट गर्यो। त्यसो आठौँ गर्नु पायौँ, आठौँ संस्करण गऱ्यौँ हामीले। आठौँ संस्करणमा यहाँलाई याद होला, सबै दर्शकहरूलाई याद छ, हामीले ऐतिहासिक विजय हासिल गऱ्यौँ र हामी दोस्रो पनि भयौँ। सार्क रिजनमा हामी दोस्रो भयौँ, 32वटा गोल्ड मेडल जितेर हामी दोस्रो भयौँ र अहिले 13औँ गर्दैछौँ। र मलाई यहाँलाई म भन्न चाहन्छु, यो ओलम्पिक कमिटीहरूको विवाद, जुन दुईवटा ओलम्पिक कमिटीको विवाद छ र खेलकुद परिषद र ओलम्पिक कमिटीको विवाद, सरकारसँग ओलम्पिक विवादहरू कहिले हुन्छ भने जब जब ठुलो गेमहरू, अन्तर्राष्ट्रिय गेमहरू जस्तो ओलम्पिक, एसियन गेम, साउथ यो स्याफहरू जब जब आयोजना हुन्छ त्यति बेला यो ओलम्पिकको विवादहरू चर्कन्छ, विवाद चर्कन्छ र सरकार परिवर्तन भएपछि पनि चर्कन्छ। ओलम्पिकको कमिटीको सरकार, किन सरकार चेन्ज हुन्छ, ओलम्पिकहरूको अरूको राष्ट्रिय खेलकुद परिषद ओलम्पिक आफ्नो सरकारको अनुकूल हुन्न, त्यस कारण अहिले चाहिँ दुइटै भएको छ। ठुलो प्रतियोगिता अझ नेपालले नै होस्ट गर्नु परिरहेछ, त्यसमाथि भर्खर सरकार चेन्ज भएर भएको छ, दुइटै भएको छ। र मलाई के लाग्छ भने अहिले हेर्नुहोस्, मेरो आफ्नो भनाइ, म सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ, त्यतातिर म धेरै चाहन्न होइन, जो हामी अब ल मेकर भन्छ हामीले, सर्वोच्चको विचाराधीन मुद्दातिर धेरै जानुहुन्न। तर मलाई के लाग्छ भने सर्वोच्चलाई नै यो टुङ्गो लगाउने हो भने यो क्रोनिक भएको 15-16 वर्षदेखि यो मुद्दाहरू चलिरहेछ, यो पहिल्यै टुङ्गिसक्थ्यो, तर केही न केही छ यहाँभित्र, म त्यतातिर धेरै जान्न। र अहिलेको अवस्था चाहिँ के हो भनेदेखि 13औँ साख यो मिलेन भने यो त्यो ओलम्पिक कमिटीको समस्यालाई समाधान गरिएन, दुईवटा ओलम्पिक कमिटीको समस्यालाई समाधान गरिएन भनेदेखि 13औँ साख हुँदैन है भन्ने जुन म्यासेज जान्छ त्यो चाहिँ मिल्नको लागि सबभन्दा ठुलो प्रेसर हुन्छ दुईटै ओलम्पिक कमिटीलाई। त्यही कारण म आशावादी छु, त्यही कारणले चाहिँ यो ओलम्पिक कमिटीको समस्या समाधान हुन्छ, मिलाउनु पर्छ भन्ने मेरो मान्यता छ। र मेरो उपसमितिको पनि ठहर त्यही छ र निष्कर्षै हामीले निकालेका छौँ, यथास्थितिमा यो ओलम्पिक कमिटीको विवाद यस्तै भइरहेको भनेदेखि के अरे 13औँ साग हुन सक्दैन। तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, आइओसी र ओसिए अन्तर्गत हुने यो गेम हो, यो साग गेम। त्यसलाई चाहिँ उसले जसलाई मान्यता प्राप्त दिएको छ उसको यहाँ जोसँग लिङ्केज छ त्यही मार्फत हुनुपर्ने हो। त्यो भएन भने सम्भवै छैन भन्ने निष्कर्ष। त्यसकारण त्यसका लागि मिल्नका लागि हामीले सरकारलाई पनि त्यो किसिमको निर्देशन जारी गर्छौँ र मिल्नका लागि सम्बन्धित पक्षलाई पनि त्यही किसिमको प्रेसर दिन्छौँ र सारा खेलाडीलाई पनि, अघि तपाईँले भने जस्तो यो त नेपालको इज्जतसँग त त्यसै जहाँसँग छ, तर यहाँ खेलाडीको भविष्यसँग सम्बन्धित छ। तपाईँलाई अहिलेको खेलाडी मात्रै होइन, अर्को आउने जेनेरेसन जुन नयाँ आउने खेलाडीहरू आइरहेछ उनीहरूको पनि भविष्यसँग दाँजेको छ। त्यसकारण यतिका ठुलो डाइरेक्टली हजारौँ खेलाडी हुन्छ, इन्डाइरेक्टली लाखौँ खेलाडीहरूको इज्जत सँग भविष्यसँग जाँचेको कुरा भएकोले ठुलो यही हो ठुलो सबभन्दा ठुलो प्रेसर। त्यही कारण यो मिल्छै भन्ने मलाई लाग्छ र मिलाउनु पनि पर्छ।
सर, ओलम्पिक कमिटीको विवाद, राष्ट्रिय खेलकुद परिषदमा भएको विवाद त एउटा भएन। सर, नेपाली खेलकुद जगतमा चाहिँ धेरैजसो खेल क्षेत्रमा चाहिँ विवाद भइरहेको जस्तो पाउँछ। जस्तो क्रिकेटमा, अहिले क्रिकेटमा पनि विवाद छ, फुटबलमा पनि विवाद छ, करातेको त झन् विवाद एकदमै चर्किँदै गएको छैन। अब प्रायः जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पदक दिलाउने खेलहरू भयो यिनीहरू भनेको, अब यही खेलहरूमा चाहिँ धेरै विवादहरू चाहिँ आइरहेको छ कि खास कारण चाहिँ के हो? किनकि प्रायः जसो खेलमा जुन जुन खेल राम्रो हुँदै जान्छ त्यही खेलमा चाहिँ विवाद आइरहेको हुन्छ कि खास कारण चाहिँ के हो? जस्तो समाधान हुँदै जानुपर्ने ठाउँमा झन् थपिँदै जाने कि विवाद?
अब जस्तै तपाईँहरूलाई योभन्दा अगाडि फुटबलमा ठुलो विवाद थियो नि होइन, त्यो एउटा कोर्समा गयो, त्यो करिबन विवाद अब अलि शून्य जस्तो छ। अहिले क्रिकेटको विवाद छ र मलाई के लाग्छ भनेदेखि यो अघि दुईवटा कारणहरू भनिराखेँ, यो सबै विवादहरू पनि सरकार चेन्ज भइसकेपछि सदस्यशिप चेन्ज हुने र सदस्यजीवीले र जो सदस्यजीवी जुन पार्टीको छ त्यसले आफ्नो मान्छेहरू अब हेर्नुहोस् भन्दाखेरि र खेलकुदलाई राम्रो गर्नका लागि यो सङ्घलाई माथि लग्नका लागि भन्छन्, तर त्यो जति बेला त्यो अलिकति हाम्रो यो मेरो उपसमितिले निर्देशनै जारी गरेको छ र मैले राजनीतिकलाई त्यसो भन्नु त खोजे होइन, तर अलिक बढी राजनीतिक चाहिँ अलिक बढी हस्तक्षेप चाहिँ भइरहेछ कि गलत तरिकालाई चाहिँ होइन, अलिकति हस्तक्षेप भइरहेछ यो सङ्घहरूतिर। त्यो मार्फत चाहिँ सदस्य मार्फत हुनसक्छ, मन्त्री मार्फत हुन्छ, त्यसलाई चाहिँ कम गर्नुपर्छ है। त्यसलाई गर्नुको लागि के के गर्नुपर्छ भनेर मैले सबै सातै पार्टीको जो अहिले हाम्रो संविधान सभा, त्यति बेला संविधान सभा थियो, त्यति बेला अहिले पनि ठुलो सात पार्टीहरू जसलाई सबै मिटिङमा बोल्ने छ, त्यहाँको खेलकुद हेर्ने प्रमुखहरूलाई पनि बोलाएर अझ अब चाहिँ खेलकुदलाई हाम्रो साझा बनाउने, सबैको खेल बनाउने हो भनेदेखि यसलाई हस्तक्षेपकारी भूमिका चाहिँ कम गरौँ है। र मलाई के लाग्छ भने एउटा खेलकुद परिषदले, नेपाल सरकारले अथवा मन्त्रीज्यूले यसलाई मिलाउनुको लागि, एक बनाउनु लागि अलिकति रिस्क लिनुपर्छ, अलिक दृढ सङ्कल्पित पनि हुनुपर्छ। म यो गर्छु भने सायद त्यो गऱ्यो भने यो सबै प्रायः जसो सबै समाप्त हुन्छ। र मलाई धेरै पत्रकारहरूले पनि भन्छन्, धेरै साथीहरूले पनि भन्छन्, यो ओलम्पिक कमिटीको जुन अहिले दुईवटा ओलम्पिक कमिटी अस्तित्वमा रहेछ, त्यो लडाइँ भने वास्तवमा कङ्ग्रेस र एमालेको है भन्ने पनि भन्ने गरेका छन्। तर मैले त्यसरी त लिन्न, तर होइन काहीँ न काहीँ ब्याकअप चाहिँ छ। र मेरो सबै दुइटै पार्टीको र सबै ओलम्पिकको साथीहरूलाई पनि भन्छ, यो अब पार्टीलाई पनि नेताहरूलाई पनि म यहीँबाट तपाईँहरूको यो च्यानलबाट अनुरोध गर्न चाहन्छु, यो अब हामीले के अरे यो सागलाई, 13औं सागलाई भव्यताका साथ सम्पन्न गर्नका लागि सानातिना कुराहरूलाई छोडेर यो साफ गेम गर्ने सुनिश्चितताका लागि सानोतिनो चिज छोडेर पार्टीहरूले, नेताहरूले पनि यसलाई एक ढिका गराउनु र सधैँ सदैवका लागि समस्या समाधान गर्नका लागि पहल गरिदिनुपर्छ भन्ने लागेको छ। मैले त्यो आह्वान पनि गर्न चाहन्छु।
ठिक छ सर, जुन संसद भवनमा जति पनि छलफलहरू भइरहेको हुन्छ आफ्नो आफ्नो डिपार्टमेन्टमा होइन, खेलकुदलाई लिएर चाहिँ खास संसद भवनभित्र कस्तो टाइपको बहस छलफल हुन्छ यो हामीलाई बताउन मिल्छ?
मिल्छ। अब जस्तै के अरे संसदमा खेलकुदको बारेमा अब त कुनै पनि मन्त्रालयको बारेमा
संसद भवनमा चाहिँ खेलकुदको बारे छलफल कमै हुने हो कि अथवा खेललाई प्रतिनिधित्व गर्दै संसद भवनमा बोल्ने जो हुनुहुन्छ उहाँहरूले नै विषय अलिकति नल्याइदिने हो कि के हो? खेलकुदलाई चाहिँ सरकारको तहबाट नै अलिकति बाइस गरेको जस्तो चाहिँ हामीले अनुभव गरिरहेको छौँ कि?
होइन, अब यसलाई के अरे संसदमा बहसको विषय बनाउनुको लागि के भने सार्वजनिक महत्त्वको विषय अब लिएर जानुपर्छ होइन। र के भने अब यो अहिले जस्तै बजेटको बारेमा अब खेलकुदलाई, युवा खेलकुदलाई कति बजेट हाल्यो र किन प्रायोरिटीमा राखेन भनेर त्यसबारेमा संसदले उठाउने कुरा हुन्छ होइन। धेरै माननीयज्यूहरूले एउटै कुरा धेरै उठाउनुहुन्छ कि खेलकुदलाई बजेट पुगेन, खेलकुदलाई प्रायोरिटीमा राख्नु पर्यो। र म त अझ धेरै भन्छु कि यो खेलकुद भने मात्रै, खेलकुद मात्र यस्तो एउटा विषय हो जसले सारा संसारमा थोरै लगानीमा र छिट्टै नेपालले चिनाउन सक्छ, यो एउटा हो। त्यस कारण यसलाई लगानी गर्नुपर्छ भनेर भन्छु। र पर्याप्त छलफल हुन्छ सदनमा। र स्पेसल्ली मैले चाहिँ मेरो उपसमितिमा, यो समितिमा र उपसमितिमा व्यापक छलफल गराउँछु। यो बारेमा हामी व्यापक छलफल गराउँछौँ, गरिरहेछौँ।
सर, हुन त अब झन्डै 2 दशकदेखि अथवा 16-17 वर्षदेखि चाहिँ अब अहिले चाहिँ खेलकुदको प्रायः जसो हातहरू चाहिँ कङ्ग्रेसको हातमा छ होइन। यसको आधारमा चाहिँ यो यति लामो समयपछि आफ्नो पक्षमा पाएको छ कङ्ग्रेसले, त्यही अनुसार चाहिँ एउटा पार्टी भएन, पार्टीको एङ्गलबाट कतिको योजनाहरू बुनिरहनु भएको छ?
तपाईँलाई हेर्नुहोस्, पार्टीको तर्फबाट भनेर म पार्टीको एउटा कार्यकर्ता पनि भएकोले पार्टीको तर्फबाट भन्नु मिल्छ, तर अहिले त मन्त्रालयको लिडरसिप मात्र नेपाली कङ्ग्रेसको मन्त्रीज्यूले ल्यायो नि, सम्पूर्ण चिज त खेलकुदको आएन नि।
त्यसपछि खेलकुद ऐन छ, त्यसपछि नियमावली छ, त्यो अन्तर्गत त चल्नुपर्छ। जस्तै भन्नै पर्दाखेरि अहिले सदस्य सचिव हुनुहुन्छ, उहाँको समय बाँकी छ, अझ झन्डै झन्डै 2 वर्ष जति बाँकी छ। ओलम्पिक कमिटीको आफ्नै किसिमको सङ्घहरू त्यहाँ प्रत्येक त्यहाँ काम गर्नेहरू के अरे सङ्घहरू, राष्ट्रिय सङ्घहरू छ होइन, त्यो सङ्घहरूले फङ्सन गरिरहेछ। अहिले चाहिँ जस्ट त्यसको नेतृत्व मात्र नेपाली कङ्ग्रेसले लिएको। तपाईँले अब के गर्ने योजना छ भन्ने भने वास्तवमा मलाई अहिलेको
नेतृत्व पाउनु नै त सबैभन्दा ठुलो कुरा हो नि होइन र? मान्छेले त्यही नेतृत्व सही ढङ्गबाट नपाएको भएर यहाँ कतिपय कुराहरू पिछडिएको अवस्थामा छ नि त।
तपाईँलाई हेर्नुहोस्, नेपाली कङ्ग्रेसको नेतृत्वले अहिले जस्तै माननीय राजेन्द्र कुमार केसीज्यू मन्त्री भएर आउनु भएको छ र उहाँले जहाँसम्म लाग्छ यो अहिले जे पनि जे बेथिति भइरहेछ, जस्तै तपाईँलाई हेर्नु न खेलकुदमा धेरै बेथिति छ, अनुशासनहीनता पनि छ, त्यसलाई चाहिँ सुधार गर्नु के गर्नुपर्ने। र अहिले 13औं सागको कुरा हामी विभाग त मात्रै कुरा गरिरहेछौँ, अब गर्ने 1.5 वर्ष जति बाँकी छ, त्योभन्दा अगाडि 3 महिनाभन्दा अगाडि इन्फ्रास्ट्रक्चरहरू भौतिक पूर्वाधारहरू तयार गर्नु छ, त्यसको लागि विशेष पहल गर्नुपर्नेछ। बजेट अब अहिलेको बजेट भाषणमा पनि अहिलेको 13औं सागको लागि गर्ने भनेर नेपाल सरकारले भनेको छ, बजेटमा त भनेको छ, तर कति पैसा लाग्ने कति बताइदिएको छैन र के सहमति भएको छ भनेदेखि कति लाग्ने हो त्यो सरकारले दिन्छ भनेको छ। त्यो बजेटहरू लिएर भौतिक पूर्वाधारहरू आजकै मितिदेखि तयार गर्नु सुरु गर्नुपर्नेछ।
खेलकुद मन्त्रीले अब एक महिनामा 13औं साग चाहिँ नेपालमै हुने भनेर एकदमै सुनिश्चितता गर्नु भए पनि होइन, भौतिक पूर्वाधारको का हिसाबमा हेर्ने हो भने त यहाँनिर त गर्नै नसकिने अवस्थामा छ नि होइन र? बजेट भए पनि समय भए पनि पूर्वाधार निर्माणको काम यसरी स्थगित भएर बसेको छ कि अब यसलाई त मिलाउनको लागि नै धेरै समय लाग्ने जस्तो देखिसकेको छ। अब एउटामा एक मात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालाको हालत पनि त्यस्तो छ होइन। अब यति छोटो समयमा चाहिँ भौतिक पूर्वाधार पनि बनाउने, निर्माण गर्ने अनि विवाद पनि मिलाउने, यो सबै कुराहरू हेर्दाखेरि त 13औं साग त अलि परकै विषय जस्तो लाग्छ।
त्यस कारण परको विषय, त्यस कारण त धेरै चुनौती छ भनेर हामीले भनिरहेको छ। त्यस कारण त यत्रो सिङ्गो समिति, संसदीय समिति नै यसलाई गर्नुपर्छ भनेर लागेको छ। अब समिति भने सिङ्गो सदनै यसलाई गर्नु लागेको छ भन्ने चाहिँ हो। तपाईँलाई म भन्छु, मैले यो जानकारी मैले यो हाम्रो उपसमिति मार्फत सदस्यज्यूलाई पनि लिउँ, मन्त्रालयको सचिवलाई लिउँ, मन्त्रीज्यू आउनुभन्दा मन्त्रालयको अब मन्त्रीज्यूलाई पनि लिएर के तयारी छ भनेर भन्छ। उहाँहरूको अनुसार एउटा हाम्रो तपाईँले अन्तर्राष्ट्रिय स्तरको एउटै हाम्रो रङ्गशाला भन्छौँ, दर्शक रङ्गशाला, वास्तवमा त्यो टाटन ट्र्याक छ नि, त्यो जुन सेन्थेटिक ट्र्याक हो, त्यो मात्र अन्तर्राष्ट्रिय।
तर यहाँले जब अन्तर्राष्ट्रिय पदक जित्नु भएको थियो अनि अहिलेका खेलाडीहरूले जब अन्तर्राष्ट्रिय पदक जितिरहेछन् होइन, त्यो समय र यो समयमा कतिको फरक पाउनुहुन्छ? के के कुराहरू फरक भयो?
अहिले
त्यतिखेर धेरै पाउँथ्यो अथवा अहिलेको खेलाडीहरूले धेरै पाउँथ्यो?
होइन, त्यति बेलाको सुन्नुहोस्, नेपाल स्पोर्ट्समै त्यति बेला सुन्नुहोस्, मलाई लाग्छ नेपालको स्पोर्ट्सको बजेट 2 करोड पनि थिएन होला, अहिले आएर अरबौँ छ। र खेलाडीहरू पनि अहिले जति खेलहरू 30-35वटा सङ्घ थियो होला, अहिले मैले सुन्नमा आएको छ 185वटा सङ्घ छ। र स्तर खेलकुदको स्तर पनि अहिले एज ए टेक्निकल्ली भन्यो भने धेरै माथि छ। हामी खेल्दाखेरि मैले खेलेँ, मैले टेक्वान्डोमा पहिलो मेडल लिएँ, करातेमा पहिलो मेडल लिएँ। अब मैले करातेको पहिलो मेडल चाहिँ कस्तो भने म तेस्रो भयो, ब्रोन्ज मेडल भयो। त्यही गेममा मेरो भाइ रमेश राई कुमार राईले चाहिँ सिल्भर पायो। ऊ चाहिँ अर्को फाइट लड्नु थियो, तर डिक्लेयर चाहिँ मेरो भएर मेरो पहिलो भन्ने छ होइन। टेक्वान्डो गर्दाखेरि त्यति बेला एउटा स्तर थियो र अहिले टेक्निकल्ली संसारमै साउथ एसियामा त अझ टेक्वान्डो करातेमा त नेपाल बाहेक कोही छँदै थिएन, तर अहिले सबैको स्तर बढाएको छ, टेक्निकल्ली धेरै हाई भएको छ। यसलाई चाहिँ पहिला एसियन गेममा पनि यो कराते र टेक्वान्डो एसियन गेममा थिएन, 86 टेन्थ एसियामा मात्र टेक्वान्डो उमा इन भयो एसियन गेममा। अब एसियन गेममा ओलम्पिकमा गएपछि अब त्यो टेक्निकल्ली त्यो सबैले त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाउने त्यो खेल भएकोले त्यसको स्तरै कहाँका माथि पुगिहाल्छ पर्छ।
ओलम्पिक कमिटीको विवाद चाहिँ चाँडोभन्दा चाँडो समाधान हुनुपर्छ होइन।
त्यो भएन, मेरो त आफ्नो मेरो उपसमिति र मेरो डिक्लाइन छ, त्यो समाधान भएन भने 13औँ साग चाहिँ हामीले गर्न पाउँदैनौँ। अब 14औँ गर्न पाउला होइन, यो गर्दैन, त्यो चाहिँ एकदम दुर्भाग्य हुन्छ।
सर धन्यवाद समय दिनुभयो।
हस्, thank you.
हवस् त स्पोर्ट्स न्युज आजलाई यति नै। साताभरिका महत्त्वपूर्ण खेलकुद गतिविधि लिएर अर्को साता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै भन्न चाहन्छु, नेपाली खेलकुदलाई माया गरौँ अनि खेलाडीलाई सम्मान र प्रोत्साहन गरौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।